हजुर।
भ्रष्टाचारमा जिरो, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो निडर होइन, नडराउने।
हजुर।
किनभने तपाईँले गल्ती गर्नुभएको छैन भने नि तपाईँ निडर हुनुहुन्छ क्या।
हर्क साम्पाङ बोल्छ, धेर बोले पेतर पेतर भन्छ, ऊ एक्लो छ बोल्नुपर्छ नि, यति बोलेन भने त ऊ त हराएर जान्छ।
हजुर।
एक भोट त हो, आज एक बोतल साथीले बियर खुवायो ए यतै हानिदिन्छु भन्ने पक्षमा चाहिँ नजानु होला होइन।
हजुर।
इभन हामी अलिकति शिक्षित भइसकेपछि हाम्रो बाबाआमालाई पनि सम्झाउने गरौँ सबैले।
छोराछोरी।
भनेको चाहिँ एउटा हर्क साम्पाङले हरेक थोकमा चाहिँ क्रान्ति छाडेको छ क्या, होइन? त्यस्तो छ।
तपाईँलाई मात्रै होइन, हामीलाई पनि गर्थे। तर चुनाव जितेको भोलिपल्टदेखि तपाईँले कहिले भेट्नुभयो? तपाईँले त्यो अफिसमा जाँदाखेरि कति टाइम कुर्नुभयो तपाईँलाई याद होला नि। तर अहिले त्यो छैन।
छ जुनै देश गए पनि जस्तै ठुलो खुसीमा रमाए पनि देश गरिब भएपछि गरिब नै भइँदो रहेछ। जति नै हामीले राम्रो प्रशंसा पाऊँ, जे गरौँ, तर एक देशबाट अर्को देश गएपछि व्यक्तिको होइन देशको मूल्याङ्कन हुने रहेछ।
हजुर। हो।
त्यो
बाउ नै त्यस्तो भयो भने छोराछोरीले चाहिँ कुन बाटो अँगाल्ने त? सबैभन्दा पहिलो शिक्षा त घरबाटै लिने होला नि त।
जहाँ जुनै देशमा गएर जति नै सेवा सुविधामा हामी चाहिँ रमाए पनि आफ्नो देशको माटो र आफ्नो देशको त्यो आमाले दिएको खान्की जतिको मिठो चाहिँ काहीँ पनि हुँदैन। र काहीँ भन्छ नि, ए हर्क साम्पाङले स्टनबाजी गर्यो, बिरुवा रोपेर के हुन्छ, जो मान्छे यता आएर घुम्छ, यो बिरुवाहरू हेर्छ, यहाँको नेचुरल दृश्यहरू हेर्छ नि, अनि मात्र थाहा पाउँछ क्या।
हजुर। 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 ल यतिखेर चाहिँ म यो तपाईँहरूले देख्न सक्नुहुन्छ आराधनादेखि अलिकति मास्टर यो पदयात्रा जाने बाटोमा छु र यहाँ हाम्रो सरहरू र हाम्रो नानाहरू हुनुहुन्छ होइन। यहाँ हाम्रो नानाहरूसँग कसरी भेट भयो भनेर म थोरै हाम्रो सरहरूसँग कुराकानी गर्न गइरहेको छु। सबैजनालाई सेवारो नमस्कार।
नमस्ते बहिनी।
ओहो, तपाईँहरू चाहिँ यो एक्कासी यो हिँड्ने बाटोमा चाहिँ कसरी भेट हुनुभयो?
अब हिँड्ने बाटोमा त कस्तो भनेदेखि हामी चाहिँ एकदमै मिडियामा हाम्रो दिदीहरूलाई देखिराखेको है, अनि कहाँनिर भेटिन्छ होला, अब के गर्नु हुँदैछ भनेर आज चाहिँ रेल हेर्न आएको।
हजुर। हजुर हजुर।
ठ्याक्कै बाटोमा भेट भयो।
हजुर।
हामी त बसेर यहाँ त गफ गर्न सुरु पो गरियो त बहिनी।
ए भनेपछि तपाईँहरू योभन्दा अगाडि चिनाजान थिएन, भिडियो मार्फत हेरेर उहाँलाई चिन्नु भएको थियो, अनि त्यसपछि परिचय भयो, गफ गर्नु सुरु गर्नुभयो।
एकदमै हजुर हजुर, हामी त मिडियामा बाहेक हामीले भेटघाटै थिएन उहाँहरूसँग, अनि पहिलोचोटि हो हाम्रो भेट है।
हजुर। हजुर। हजुर हो। हजुर। हो हो।
अनि यहाँ हामी दाजुभाइ पनि च्याट्ट घुम्दै आएको है।
हो हो।
अब चिसो खान आउँ यसो पार्कतिर भनेर आएको, दिदीहरूसँग टक्क भेट भयो।
हजुर।
अनि हाम्रो यसो दुःख सुखको अब कुरा हुँदैछ।
हजुर। र हजुरहरू कहाँदेखि आउनुभयो?
हामी धरानवासी नै हो है, हामी धरान 15।
हजुर हजुर।
तर अहिले चाहिँ यसो वैदेशिक रोजगारतिर अब यसो बाहिरतिर भनौँ न होइन।
हजुर। हजुर हजुर। हो हो। र हाम्रो नानाहरूलाई चाहिँ कस्तो लाग्यो त हाम्रो यहाँ सरहरूसँग भेटेर दाजुभाइ?
लाई चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङज्यूको महान अभियान छ नि त, हाम्रो
हजुर।
धरानको अभियान होइन, अब सबै अभियानहरू थाहा छँदैछ मिडियामा।
हजुर हजुर हजुर।
त्यही अभियानको कुरामा चाहिँ अब के गरी जाने, कसरी जाने होइन, भोलिको दिनमा हाम्रो पनि छोराछोरी अब बढ्दैछन्, अनि भाइहरू जहिले पनि विदेश भन्नुहुन्छ, जो आउँदा पनि एक महिनाको बिदा लिएर आएको, अब एक महिना पछाडि जानुपर्ने भन्नुहुन्छ। अनि कसरी किन कसरी अब यसै गरी अब हाम्रो देश यसो बनाऊँ, यसै गरौँ। अब धरानवासी हामी त यो हर्क साम्पाङको अभियानले हामी जोडिएका छौँ नि त एक आपसमा, होइन र?
हजुर हजुर।
अब यसरी नभए त धरान 15 को भाइहरू हामी यहाँ यसरी त भेट हुने थिएनौँ।
हजुर हजुर।
यो जुन श्रम संस्कृति पार्कमा एउटा महान अभियानमा हामी जोडिएका छौँ नि त अहिले धरान बनाउने अभियानमा। त्यसैको गफ गर्दा गर्दै अनि उहाँले चाहिँ त्यही कुरा अगाडि बढाइराखेको।
अब एउटा सानो कुरा, अब साँच्चीकै भन्नुपर्दा होइन, हामी जो धरानमा 10-15 वर्ष यही ठाउँमा बसियो होइन, उहाँ दिदीहरूलाई पनि चिनेको थिएनौँ, दिदीहरू को हो भन्ने कुरै हामीलाई थाहा थिएन होइन।
हो हजुर। हजुर। हजुर।
तर जब हर्क साम्पाङ धरानमा उदय भयो, उहाँको उदयले चाहिँ हामीले आज है संसारमा जहाँ बसे नि हाम्रो दिदी बहिनीहरू कहाँ कहाँ रहेछन्, के गर्दा रहेछन् होइन, उहाँहरूसँग कति खुबी रहेछन्, के गर्न सक्ने क्षमता छन् भन्ने कुरो चाहिँ आज हामीले मिडियाबाट देखिरहेको छौँ होइन।
हजुर। हजुर। हजुर हजुर।
यहीँ बसेर पनि हिजो चिनजान थिएन, तर आज हामी टाढो टाढो भए पनि नजिकै क्या, एक आपसमा एउटै परिवार जस्तो भएर चाहिँ हेरिराखेको छौँ होइन।
हो। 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 ए त्यही भएर मेरो हर्क साम्पाङज्यूले होइन तपाईँहरू र उहाँहरू होइन एउटा विश्वव्यापी फैलिएका छ नि त, अनि चाहिँ एउटा ग्लोबल फ्यामिली बनाइदिनु भयो।
हजुर हजुर, त्यो त एकदमै। अब अहिले इन्टरनेटको जमानाले हामी चाहिँ संसारमा जहाँ फिजिए पनि सबैभन्दा पहिलो कुरा त हर्क साम्पाङ जन्मिनु नै यहाँ होइन ठुलो कुरा हो।
हजुर। हजुर।
उहाँकै देनबाट चाहिँ आज हामी एउटा संसारमा छरिएर बसेका हामी नेपालीहरू है, एउटा के भन्छ, एउटा घरभित्र छौँ भनौँ न, एउटा होइन, एउटा तिन चुलाभित्र चाहिँ बाँधिएर बसेको छ भनौँ न।
हो। हजुर, हो। ए हो। हजुर, हो, हजुर।
अब हामी दाजुभाइ पनि लामो समय लगभग 7-8 वर्ष होला है दाइ, त्यो यत्रो समयपछि भेट भएको।
बसेको छ होइन? हजुर। ओहो।
अनि हामी कहाँ जाने त, धरानमा विभिन्न ठाउँहरू छ, कहाँ चाहिँ हामी घुम्नु जाने, कहाँ चाहिँ हावा खानु जाने भन्दा हाम्रो रोजाइ चाहिँ आरा धरान, ओसो पार्क यता होइन, एसटिएस यो यो सबैको मनमा धरानबाट आउने पनि सिधै यहीँ।
हजुर। आरा धरान। हजुर। हजुर।
अब हामी त धरानमा 6-7 वर्ष 10 वर्ष बिताएर गएको बाहिरतिर, अनि एकदम योतिर क्या मिडियातिर हेरिरहन्छौँ, यो गर्यो त्यो गर्यो यताउति, झन् प्रत्यक्ष आएर हेर्न देख्न पाउँदा होइन अति नै खुसी लाग्यो क्या, अति नै।
हजुर। हजुर। हो।
मान्छेहरू भन्छ नि, ए हर्क साम्पाङले स्टन्टबाजी गर्यो, बिरुवा रोपेर के हुन्छ, जो मान्छे यता आएर घुम्छ, यो बिरुवाहरू हेर्छ, यहाँको नेचुरल दृश्यहरू हेर्छ नि, अनि मात्र थाहा पाउँछ क्या।
हजुर। हजुर। हजुर।
हर्क साम्पाङ बोल्छ, धेर बोल्यो पेतर पेतर भन्छ, ऊ एक्लो छ बोल्नुपर्छ नि, यति बोलेन भने त ऊ त हराएर जान्छ।
हजुर।
उसलाई अब ऊ एक्लो छ, वानली वान छ, उसलाई पेल्ने त्यत्रो न्यु पायो भने विरोध गर्नेको बजार ताती छ है। तर त्यो हुँदाहुँदै पनि यहाँहरू उहाँ आन्टीहरू जस्तो हाम्रो आमा समान आन्टीहरूले दिनरात नभनी आफ्नै गोजीको आफ्नै घरको खाना खाएर हेल्प गरिराख्नु भएको छ।
हजुर। हो।
अनि विदेशबाट पनि जो आफ्नो दुःख गरेर कमाएको थोरै थोरै भए पनि दिइराख्नु भएको छ।
हजुर।
त्यही कारणले आज यो म यो पुलसम्म हामी पहिला आउँथ्यौँ साथीभाइहरूसँग, यो पुलभन्दा यता कटेर आएकै थिइनँ।
ओहो। हजुर, हजुर। आउनु भएको थिएन धरानमा बसिरहँदा पनि?
हजुर, म धरानमा बसिकन पनि धरानमा त्यत्रो 8-10 वर्ष बसियो, तर हामी भेरेटारतिर कतिचोटि गयौँ, उता यो चिन्डे डाँडातिर गइयो बरु, यो खोला कटेर म आएको थिइनँ।
ओहो। हजुर। हजुर।
तर म यो छुट्टी लगभग 1 महिना अलिकति धेर भयो, यहाँ 2-3 चोटि आइसकेँ क्या।
हजुर। ओहो।
यति यहाँ रमाइलो, यहाँको अब हुन्छ नि यो घुम्ने ठाउँ मात्र रमाइलो होइन, यो भित्र छिरिसकेपछि जो व्यक्तिहरूलाई भेटिन्छ एकदमै धेरै क्या, अब कहाँ कहाँको भए पनि आफ्नै घरभित्रको जस्तो, केही छ भने बाँडेर खाउँ, केही कुराहरू छ भने मिलेर गरौँ भन्ने सबै भावनाहरू बोकेर।
आत्मीयपन, हजुर। ओहो।
अनि अब हर्क साम्पाङ जस्तै जनप्रतिनिधिहरू आगामी निर्वाचनमा चाहिँ मेयर मात्रै होइन, उपमेयर, वडा अध्यक्ष लगायत यो हाम्रो प्रदेश सांसदहरू, सदस्यहरू पनि ऊ जस्तै स्वच्छ छवि भएको, भ्रष्टाचार नगर्ने, सबैलाई गरिब धनी कोही नछुटाई सम्मान व्यवहार गर्ने हामीलाई जनप्रतिनिधिको खाँचो छ। हामी बाहिर भए तापनि जहाँ जुनै देशमा गएर जति नै सेवा सुविधामा हामी चाहिँ रमाए पनि आफ्नो देशको माटो र आफ्नो देशको त्यो आमाले दिएको खान्की जतिको मिठो चाहिँ काहीँ पनि हुँदैन र काहीँ पनि पाइँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हजुर। र हजुरले यसो भनिरहँदाखेरि हजुर त युवा हुनुहुन्छ होइन, अब तपाईँ छुट्टीमा आउनुभएको यतिखेर कहाँ कहाँ घुम्न जानु रमाइलो गर्न मन थियो होला र श्रम संस्कृति पार्कमै आउनुभयो होइन, त्यो पनि यहाँ दाइसँग एउटा फ्यामिली कस्तो के रहेछ भनेर बुझ्न आउनुभयो।
हजुर,
र अहिले युवा पुस्ताहरूले विशेष गरेर हाम्रो रवि लामिछानेज्यूलाई सपोर्ट गरिरहनु भएको छ, हजुरलाई चाहिँ कस्तो लाग्छ रवि लामिछानेज्यू चाहिँ?
म पनि एउटा युवा भएको नाताले रवि लामिछानेज्यूलाई मैले समर्थन गरेकै हो सुरुमा।
हजुर। हजुर, हजुर।
अब प्रत्यक्ष रूपमा त्यो झन्डा बोकेरै समर्थन गर्न त अलिक सम्भव छैन, तर पनि अब आजभोलिको जमानामा मिडिया मार्फत एक सेयर गरेर, एक लाइक, एक समर्थन गरेर पनि सहयोग चाहिँ गरिरहेको थियौँ। तर पछिल्लो दिनहरूमा आएर रवि लामिछानेको पार्टी पनि अब विभिन्न अरू उहाँको पार्टीभित्रको सांसदहरू भयो, सदस्यहरू भयो, ठिक ठिकै लागे पनि मेन मान्छे पार्टीको एउटा अध्यक्ष टाउके नै अलिकति विभिन्न मुद्दामा झमेलामा छ भन्ने कुराहरू त अब तपाईँ हामी सबैलाई अब अलिअलि मिडिया मार्फत थाहा भएकै कुरा हो।
हजुर। सुनि आइरहँदाखेरि चाहिँ हजुर।
सत्य हो होइन त्यो त अब सम्बन्धित निकायले त्यसको चाहिँ निष्कर्ष निकाल्ला।
हजुर। हजुर।
तर भन्छ नि बुढापाकाले हावा नचली पात हल्लिँदैन भनेर, तर केही न केही त सत्यता होला।
हो।
मलाई त्यही भएर अब अहिले आएको नयाँ पार्टी, त्यही माथि पार्टीको नाम पनि सबै स्वतन्त्र उठ्नेहरूलाई नै हल्का थिचोमिचो गरेर भनौँ कि के भनौँ, त्यही पार्टीको नाम पनि राख्नु भएको छ।
हो, हो, हो।
छोटो समयमा राम्रो एचिभमेन्ट पनि भएको हो।
त्यति छोटो समयमा 20-22 जनाको राम्रै सांसदमा उपस्थिति पनि जनाएको हो। तर मेन मान्छे नै अहिले विभिन्न काण्डमा मुछिँदा चाहिँ उहाँबाट जति आश गरेको, अपेक्षा लिएको त्यो चाहिँ पुरा हुन्छ जस्तो लागेन मलाई।
आश गरेको हो। हजुर। र त्यसै गरी दाइलाई त्यही क्वेसन।
र मेरो विचारमा चाहिँ नि हाम्रो तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो है, हिजो एउटा आशाको केन्द्र नै हो सबैले, हामी युवाले मात्रै, सबैले युवादेखि बुढापाका हामीले सोचेको पनि हो।
हजुर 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 हजुर
तर वास्तवमा अहिले हिजोको राजनीतिक दलले जे काम गरेको थियो नि उहाँले त्यही काम गर्नुभयो क्या।
हजुर
सबैभन्दा पहिलो कुरा उहाँलाई त हामीले गृहमन्त्री हुन पठाएको होइन नि त। हामीले सोचेको त उहाँ त देशको प्रधानमन्त्री होस्, देशमा चाहिँ नयाँ नयाँ के अरे नीति नियमहरू ल्याओस् अनि हाम्रो युवाहरूलाई रोजगार दियोस् होइन, यस्तो कुराहरू चाहिँ हामीले सोचेको हो नि त।
हो।
उहाँलाई त त्यो गृहमन्त्री नै हुन पार्टीको भागबन्डै खानको लागि हो भने त किन बेकारमा स्वतन्त्र पार्टी खोलिराख्नु पर्यो र? हिजो कुनै पार्टीमा आबद्ध भएर गइदिएर एउटा सांसद जितेर एउटा मन्त्री खाँदा भइहाल्थ्यो नि, जनतालाई किन चाहिँ भ्रममा पार्नु होइन? उहाँ भनेको त हामीले सोचेको देशको प्रधानमन्त्री हो, तर अब उहाँ चाहिँ अब यो देशको प्रधानमन्त्री हुन लायक चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यसो लाग्दैन।
किनभने उहाँको स्वच्छ छवि नै देखिएन नि त।
हजुर।
अब मिडियाले अब दिनरात बजाइरहेछ, हामी त एउटा साधारण मान्छे हो है, अब त्यसको छानबिन त अब बिस्तारो भइ नै हाल्छ। तर जुन हामी एउटा सोझो साझा मान्छेले चाहिँ देख्दाखेरि चाहिँ उहाँको पनि अलिकति राम्रो लागेन होइन। भोलि उहाँ नै अब जस्तै घरको एउटा बाउ नै त्यस्तो भयो भने छोराछोरीले चाहिँ कुन बाटो अँगाल्ने त? सबैभन्दा पहिलो शिक्षा त घरबाटै लिने होला नि त होइन, आमा बाउबाटै हामीले शिक्षा लिने हो नि त होइन।
र हजुर र हजुर।
अनि उहाँले सिकाएको शिक्षा नै गलत छ भने त हामी पछि जाने युवाहरूले चाहिँ के गर्न सकिन्छ?
हो।
छैन नि त। त्यसले गर्दाखेरि उहाँसँग चाहिँ मेरो तर्फबाट चाहिँ आशा भरोसा चाहिँ छैन। अब आउने दिनहरूमा चाहिँ स्वच्छ छवि भएका होइन, भ्रष्टाचारमा जिरो, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो निडर होइन, नडराउने।
हजुर। हजुर।
किनभने तपाईँले गल्ती गर्नुभएको छैन भने नि तपाईँ निडर हुनुहुन्छ क्या, तपाईँले बोलेको हरेक शब्दमा दम हुन्छ क्या। तर तपाईँले गलत बाटो अँगाल्नु भएको छ भने तपाईँले जति छुपाउनुहोस् होइन, जति चिप्लो बोल्नुहोस् होइन, तर त्यसको काम छैन क्या, एक दिन त्यसको पर्दाफास हुन्छ क्या।
एक दिन। हजुर हजुर हजुर। हो।
तर जसले राम्रो काम गरेको छ, जसले भ्रष्टाचार गरेको छैन, त्यो मान्छे खुलेर बोल्छ क्या।
त्यही त अहिले फेरि।
र उहाँ जस्तो प्रतिनिधि हामीले अबको दिनमा होइन, यो 76 जिल्लाबाटै यस्ता व्यक्तिहरू आउन परे र हामीले 76-77 जिल्लाबाटै र अब के अरे हामीले पनि एकदम माइन्डलाई चाहिँ 5 वर्षको लागि दिने हो भोट पनि।
हजुर। हो। हजुर। हजुर। हजुर।
एक भोट त हो, आज एक बोतल साथीले बियर खुवायो ए यतै हानिदिन्छु भन्ने पक्षमा चाहिँ नजानु होला होइन।
हजुर।
इभन हामी अलिकति शिक्षित भइसकेपछि हाम्रो बाबाआमालाई पनि सम्झाउने गरौँ सबैले, छोराछोरीले।
छोराछोरीले। हजुर। हो।
किनभने हिजोको बाबाआमा र आजको छोराछोरी त अलिक फरक छ नि त।
हजुर।
किनभने हिजो आमा बाउले दुःख गरेर हामी अनपढ भइयो, जानिएन, छोराछोरीलाई चाहिँ अलिक शिक्षित बनाऊ भन्ने खालको बाबाआमाको सोच थियो र हामी अलिकति बुझ्ने भएको छौँ। बुझ्ने भइसकेपछि सही र गलतलाई चाहिँ छुटाउनु पर्यो। अनि आमा बाउलाई पनि हामीले चाहिँ आमा यस्तो गलत हो, यो बाटो चाहिँ सही हो भनेर हामीले पनि भन्न पर्यो क्या। तपाईँको ज्ञानमा होइन ठुलो सानो हुँदैन क्या होइन, ठुलोले मात्रै सिकाउनुपर्छ बच्चालाई, ठुलोले मात्रै भन्नुपर्छ, सानोले चाहिँ सिकाउनु हुँदैन भन्ने कुरो होइन क्या। सानोले पनि जानेको कुरा चाहिँ ठुलोलाई भन्नु पर्यो क्या, आमा बाउलाई सही कुरा चाहिँ बताउनु पर्यो।
सही छ भने। हजुर। हो। हो।
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मान्यता हामीले अहिले देखेको अहिलेको राजनीति होइन, अब हिजो चाहिँ हामी अन्धा थिए रहेछौँ।
हजुर।
अब जस्तै अहिलेको हाम्रो मेयर साहबहरू जुन जन्मिनु भएको छ उहाँहरूको कारणले चाहिँ हामी चाहिँ यति अन्धकारबाट के अरे प्रकाशको किरण जस्तै उज्यालो छर्लङ्ग होइन भएको छौँ होइन।
छर्लङ्ग भन्नुभयो। हजुर। हजुर।
हिजो जसले जे जे ढाँटे पनि छले पनि अब एउटा मेयरको पावर चाहिँ कति हुँदो रहेछ त एउटा नगरपालिका उपनगरपालिकामा एउटा मेयरले कतिसम्म गर्न सक्दो रहेछ, एउटा अध्यक्षको पावर कति छ होइन भन्ने कुरो चाहिँ आज हामीले बुझेका छौँ। अनि एउटा नगरपालिकाको मेयरले कतिसम्म चाहिँ गर्न सक्छ भन्ने कुरा पनि बुझियो। र हिजोका प्रतिनिधिहरू चाहिँ चुनावको दिन आउनुभन्दा अगाडि तपाईँको घर घरमा घर दैलोमा तपाईँलाई नमस्कार गर्दै आउँथे कि, तपाईँलाई मात्रै होइन हामीलाई पनि गर्थे।
तर चुनाव जितेको भोलिपल्टदेखि तपाईँले कहिले भेट्नुभयो? तपाईँले त्यो अफिसमा जाँदाखेरि कति टाइम कुर्नुभयो तपाईँलाई याद होला नि। तर अहिले त्यो छैन। अब जनताको जनप्रिय नेता भइसकेपछि त जनतासँग किन डराउनु? जनताकै माझमा जाने हो नि हर्क साम्पाङ जस्तो। न त सुरक्षा गार्ड चाहियो, न त उहाँलाई बडीगार्ड चाहिएको छ। उहाँको सुरक्षा दिने पनि हामी नै हो, होइन?
हजुर।
उहाँको बडीगार्ड पनि हामी नै हो नि त, है?
हो नि। अब तपाईँ हामी विगत कति वर्षदेखि यो धरानमा बस्दै रहँदै आइयो नि त, तर मेयरसँग सँगसँगै भेट्नु हामीलाई ठुलै दिनहरू नै कुर्नु पर्थ्यो होइन, के अब साइतै हेराउनु पर्थ्यो भनौँ न।
हजुर। हजुर। हजुर हजुर। हजुर।
अहिले त शनिबारको दिन जङ्गल गयो भने सँगसँगै सँगसँगै हिँडिरहेको हुन्छ हो नि, साथीभाइ जस्तो सँगै बसेर खाने।
सँगसँगै साथीभाइ जस्तो होइन? ओहो हजुर। ओहो।
उहाँको अब के भन्नु केही छैन क्या मेयर जस्तो त्यो ठुलो बडाको नै। अब यसो भनिराख्दा हामी दाजुभाइ लामो समयपछि भेटेर यता घुम्दै आउँदा उहाँहरूसँग पनि भेट भयो। यो यति राम्रो बनाउनुमा तपाईँहरूको धेरै ठुलो हात छ दिदीहरू।
हो हजुर, दिदीबहिनीको धेरै ठुलो हात छ। हजुर।
तपाईँहरू अब हर्क साम्पाङ नआएको भए, यस्तो अभियानहरू नचलेको भए तपाईँहरू घरमै के गर्थ्यो, सुतेर
ओहो। ओहो।
चुला र चौकामा, चुला र
चुला हो।
टिभी हेरेर
ओहो हजुर।
चौकामा।
बिताउनु हुन्थ्यो होला आफ्नो घर धन्दा सकेर। तर यहाँ यसो आएर ऊ मात्र गर्नुभएको छैन, यहाँ विकास गर्नुभएको छ क्या धेरै। तपाईँहरूको थोपा थोपा पसिनाले गर्दा आज हराभरा भएको छ। अब धेरै होइन, 6 महिना वर्ष दिनमा आँप र अम्बक चाहिँ खाएर नसक्ने रहेछ।
ओहो हजुरले सबै अवलोकन गरेर आउनु भइसक्यो।
हामी माथिसम्म अवलोकन गरेर आयौँ।
ओहो हजुर।
यस्तो यो ढुङ्गा घारीमा पनि चाह्यो भने सुन फल्दो रहेछ।
हजुर। हजुर हजुर।
हजुर, हामीले यो बिरुवाहरू पनि कुनै समयमा आएर
रोपेको।
ओहो।
रोपेकै हो।
अनि अघि हामीले दुई चार शब्द राख्यौँ।
हो हो। हजुर।
अहिले नयाँ उदाएको पार्टी रवि लामिछानेप्रति तपाईँले सोध्नुभयो र रवि लामिछानेको हामी विरोधी होइनौँ क्या, खासमा समर्थक नै हौँ।
हो। हजुर। हो हजुर। हजुर। हजुर।
तर उहाँले देखाउनु भएको केही क्रियाकलापहरू उहाँबाट हामीले ठुलो धेरै आशा लिएका थियौँ क्या। तर उहाँको चर्चा र उहाँको कामहरू हेर्दाखेरि यो मान्छेले चाहिँ गर्छ है भन्ने सबैमा लागेको थियो। पछिल्लो दिनहरूमा आएर उहाँ पनि सत्ताभोगी अनि पदको लागि उहाँले जे पनि गरिदिने जस्तो व्यवहारहरू देखाउनु भयो। त्यही भएर अब आउने दिनहरूमा चाहिँ हर्क साम्पाङ, बालेन शाह, यो गोपी हमालहरू जस्तो स्वच्छ छवि भएको देशको लागि कसम खाएर मरिमेटी काम गर्ने मान्छेको आवश्यकता छ।
हजुर।
जुनै देश गए पनि जस्तै ठुलो खुसीमा रमाए पनि देश गरिब भएपछि गरिब नै भइँदो रहेछ। जति नै हामीले राम्रो प्रशंसा पाऊँ, जे गरौँ, तर एक देशबाट अर्को देश गएपछि व्यक्तिको होइन देशको मूल्याङ्कन हुने रहेछ।
हो। हजुर। हो हो।
त्यो हामी 2-4 वर्ष विदेशमा बसेर भोगेर आएको कुरा हो।
हजुर।
त्यही भएर देशमा बरु थोरै स्यालेरी, थोरै ज्यालामा काम गर्ने रोजगारीको वातावरण बन्यो भने सायद युवाहरू जो पनि विदेशिएको छ उहाँहरू विदेशिनु हुन्न जस्तो लाग्छ
विदेशी हजुर।
अब दिदीहरूको लागि दुई शब्द अब दिदीहरूबाट।
मेरो विचारमा चाहिँ।
र यति धेरै होइन कुराहरू राख्नुभयो उहाँ हाम्रो सरहरूले, कस्तो लाग्यो उहाँहरूको कुराहरू?
अब उहाँहरूको कुरा ठिक छ नि, तर अब हामीले त अब हामीलाई चाहिँ अब स्वतन्त्र दिदीबहिनीले यस्तो राम्रो संरचना बनाउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद भन्नुभयो नि।
हजुर।
अब उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले पनि त अब एउटा भौतिक शरीरले हेल्प गर्नु नसके पनि आर्थिक सहयोग गर्नुभएको छ नि त होइन।
हजुर। हजुर हजुर।
उहाँले आर्थिक सहयोग गर्नुभयो, उहाँहरू दाताहरू हुनुभयो र हामीले त्यो दाताले दिएको पैसा हामीले सही सदुपयोग गऱ्यौँ होइन। त्यो एउटा कुरा। अर्को कुरा के हो भने अब गणतन्त्र पछिको पहिलो उद्योग भन्छ कि साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री होइन, त्यो उद्योग बन्दैछ। अब
ओहो मामा हजुर, तपाईँ गार्डन हेर्दै हुनुहुन्छ यहाँ यत्रो बोटमा होइन, यसो हेर्छु अम्बकको झुप्पा फलेको देख्छु, के हो साँच्चै अम्बक फलेको रहेछ नि होइन मामा?
त्यो हो हजुर, यसमा चाहिँ पोहोरको साल चाहिँ 8वटा फलेको थियो होइन।
ओहो हजुर। हजुर
यसमा 8वटा फलेको थियो, ठ्याक्कै मैले गनेर राखेको।
गनेर राख्नु भएको थियो।
अहिले त 8वटा भन्दा धेरै फलेको छ तपाईँको,
ओहो 8 दुना 24 भन्दा नि प्लस होइन, यति धेरै।
प्लस भइसकेको छ यहाँ।
ल
अनि यो माथिकोमा पनि यसपालि चाहिँ गतिलो फल्यो। माथि पोहोरको साल 2टा फलेको थियो।
ए हजुर हजुर। अनि यहाँ तपाईँले मुनि यो केराहरू थुप्रै फलेको थियो नि त, के गर्नुभयो यहाँ केराहरू?
अहिले केरा त पोहोरै छ यहाँको केरा त पोहोरको सालदेखि नै फलेको हो, प्रशस्तै फलेको क्या।
ओहो हेर्नु त कत्रो है।
यहाँ मात्रै होइन, यो तल पनि फलेको थियो नि। यो त यो तलकोमा थियो, अहिले चाहिँ त्यहाँ चाहिँ छैन। अस्ति काटेँ दुई घरी काटेँ त्यहाँ।
ओहो काटेर हजुर।
अनि यो हामीले यो चाहिँ कसलाई भने एकजना गोपाल पैम भन्ने भाइले रोपेको केरा हो यो। हामीले चाहिँ तर अरू अरू ठाउँ माथि माथि जति पनि श्रमदाताहरूले ल्याउनु भएको केराहरू चाहिँ हामीले यो लाइनमा अरू पनि पुरै सारिदिएको, केराबारी नै बनाइदिएको क्या।
ए हजुर। ओ, र यो केराहरू चाहिँ तपाईँहरूले यो काटेर लानुहुन्छ कि कसले यो?
होइन, कसैले लगे अस्ति कति यहाँ काट्यो।
हजुर, श्रमदाताहरूले अभियन्ता लानुभयो कि?
अनि यो काम गर्ने
ए हजुर हजुर।
श्रमदाताहरूले चाहिँ तपाईँको यहाँ यो काम गर्नेहरू एसडिबीले, विशेष गरी एसडिबीहरूले एउटा लग्यो भने यो माथि गार्डनरहरू दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले एउटा घडी लग्यो भनेदेखि दुई तिनवटा घडी चाहिँ हरायो, कसले लग्यो त्यो थाहा भएन।
हजुर। र यसरी चाहिँ यहाँ तपाईँहरूको गार्डनमा हेर आँपहरू छ होइन, र यहाँ कति बोटहरू आँपहरू फलिरहेछन्।
हजुर, आँपहरू यो बोट अनुसारकै यहाँ हेर्नु न, यहाँ पनि यो साह्रै मिठो छ है फेरि यो आँप, के अरे अम्बक चाहिँ।
हजुर। ओ ल, यहाँ पनि अम्बक होइन, साह्रो मिठो। यो पोहोर पनि फलेको थियो?
यो चाहिँ फलेको थिएन, यसपालि यो फल्यो। अनि उसमा पनि त्यस्तो धेरै लागेको थियो कि अहिले त्यहाँ एउटा फलेको थियो पोहोर, यसपालि चाहिँ अब फेरि प्रशस्तै फल्यो।
ओहो।
अनि यो बोट अनुसार आँप, यो पनि बोट अनुसार फलेको हो।
हजुर।
यसमा जम्मा 9वटा चाहिँ अडिएको थियो, सैकडौँ फलेको थियो, तर 9वटा चाहिँ अडिएको थियो।
ओहो, 9वटा। आहा, यो हजुर
अहिले त्यो 9वटा पनि नअडेर अहिले 4वटा चाहिँ बाँकी रहेको छ।
चारवटा चाहिँ।
4वटा चाहिँ यो बोट अनुसारको हो।
ओ my God, यसलाई छुनु भएन है, फेरि झर्छ होला होइन।
हजुर, होइन, नहल्लाउनु पर्छ।
ओहो, कत्रो ठुल्ठुलो नि यो कुन आँप भन्छ यो तपाईँहरूले र आफै लिएर रोप्नु भएको हो कि?
हजुर, यो खास मलाई लाग्छ मालदा नै हुनुपर्ने हो।
हजुर हजुर।
अब यो पाकेपछि थाहा पाइन्छ, अलिक ठुलो भएपछि थाहा पाइन्छ, मालदा नै हुनुपर्ने हो।
हो, विशेष गरेर तपाईँहरू यो गार्डनमा स्याहारिरहनु भएको छ। यो आँप तपाईँले रोप्नु भएको कि केही दाताहरूले लिएर रोप्नु भएको मामा? हजुर।
दाताहरूले ल्याउनु भएको बिउ हो यो, मैले रोपेको यो चाहिँ भन्नाले यहाँ राख्नु भएको थियो।
ए कतै रोप्नु भएको थियो, हजुरले सार्नु भएको यहाँ?
अझ यहाँनिर राख्नु भएको थियो, रोपेको पनि होइन, राख्नु भएको थियो।
ओहो, हजुर हजुर।
अनि त्यो जङ्गलभित्र पऱ्यो भनेर त्यति बेला त अब यति यति जङ्गल थियो यहाँ घारी होइन, अनि त्यहाँबाट चाहिँ त्यहाँ मर्छ होला, अब पानी लाउनु जानु भ्याइँदैन भनेर चाहिँ यो ठाउँमा फुल रोप्ने ठाउँमै रोपिदिएको क्या। अनि
र यसै गरेर तपाईँहरूले हेर्नु त यत्रो राम्रो पार्क बनाइरहनु भएको छ है। अहिले पनि मेहनतका साथ यत्रो यत्रो यो झारहरू काटिरहनु भएको छ।
हजुर
आज सिमाइजू हुनुहुन्न होइन, आज एक्लै आएर काम गर्दै हुनुहुन्छ।
हजुर, यो डाँडामा चाहिँ अलिक सुक्यो कि, अनि त्योबाट यो पानी लगाइदिएछु आज।
ओहो हजुर। र गरे के नहुने रहेछ होइन।
हजुर,
कुनै बेला मेरो हर्क साम्पाङज्यूले गरेका कामहरूलाई खिचिटिउरी गर्नुहुन्थ्यो, दुईवटा बिरुवा रोपेर के हुन्छ, दुईवटा ढुङ्गा बोकेर के हुन्छ भन्दै हुन्थ्यो। अहिले देख्दै हुनुहुन्छ फल पनि फलिरहेछ होइन।
उहाँहरूलाई उत्तर यहीँबाट पाउनुहुन्छ होइन, हामीले भनिराख्नु परेन।
हजुर, हामीले भनिराख्नु परेन।
यो यही ठाउँबाट यत्रो गार्डनहरू माथि आइसक्यो, अब यो बगैँचा यस्तो बगैँचा माथि आइसक्यो।
ओहो हजुर हजुर।
अनि यस्तो छ, त्यसले गर्दाखेरि त्यो भन्ने जो उहाँहरूले हुनुहुन्छ अब अल्छी गर्नु भएन, उहाँहरू पनि फेरि अब जोडिनुपर्छ क्या, यहीँ नजोडिए पनि केही गर्नु पर्यो, देशको लागि गर्नुपर्छ।
केही न केही त गर्नु पर्यो त्यसको लागि होइन।
हजुर, त्यसरी खिसी टिप्री गर्नु हुँदैन।
र यो संस्कृति पार्कभित्र थुप्रै यसरी आँप अम्बकहरू रोपिएको छन् होइन।
हजुर,
कति पर्सेन्ट जति फल्यो होला त्यसपालि यसो तपाईँ? हजुर।
यसपालि अब त्यस्तै हो, 0.1% जस्तो चाहिँ फलेको छ।
फल्यो। हो हो हजुर।
हजुर, यसैपालि पोहोर त अब त्यो के भन्छ यो नर्सरी गरेको भएर पोहोर चाहिँ अलिअलि फल्यो, अडिएन त्यति होइन, अलिअलि अडियो थोरै। यसपालि चाहिँ 0.1% भनिदिउँ न, त्यस्तो चाहिँ भएको छ अहिले चाहिँ फलेको छ।
भइरहेछ है।
र पनि त अब लाखौँ लाख 25-26 लाख बिरुवामा 0.1% भनेको पनि धेरै हो नि त, धेरै हो नि त।
धेरै धेरै नै हो। हुन्छ मामा, थोरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् हस् हस्।
हुन्छ, धन्यवाद, welcome. ल नमस्ते।
ल यसरी आँप चाहिँ मजाले फलिरहेछ। ओहो, कसैले चोर्नु त हुन्न नि।
ठिकै छ, चोर्यो भने पनि ठिक छ नि त। अब यो खानै मन पराउँछ भने त त्यो पनि त उसको मनमा पनि त होला नि त, त्यहाँनिर रोप्दा भने त हुन्छ भन्ने त बुझ्यो नि त उसले पनि, होइन र?
ल हो ल ल।
त्यस्तो चाहिँ हर्क साम्पाङ हो क्या, एउटा चम्किलो नक्षत्र हो क्या।
भनेपछि त्यो माथि लाग्ने तारा माथिको एउटा ध्रुव तारा हो हर्क साम्पाङ।
हजुर, एउटा चाहिँ चम्किलो नक्षत्र चाहिँ हर्क साम्पाङ। किनभनेदेखि उहाँमा के अहिले हेर्नुहोस् न, सबै कुरो उसको सयौँ काम राम्रो भइसकेको छ क्या अहिले, सयौँ कामहरू चाहिँ राम्रो भइसकेको छ, तर त्यो हेर्नु माग्दैन पार्टीहरूले क्या।
हो।
पार्टीको मान्छेहरू व्यक्तिहरू नराम्रो भन्ने पनि होइन, हेर्नेहरू पनि हुनुहुन्छ, तर के हो भनेदेखि माथि पार्टीको लिडरहरूले चाहिँ वास्ता गर्दैन क्या, उसले राम्रो गर्यो भने हामी तल पर्छौँ भन्ने चाहिँ यो चाहिँ खुद त्यो भएर। अनि राम्रो काम भएको ठाउँमा चाहिँ तपाईँ अब जानु हुँदैन, नजा भनेर चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ त्यो संलग्न नहो भन्नुको अर्थ के त? त्यही हो नि त, राम्रो गर्नु नमाग्नु हो नि। राम्रो गऱ्यो भने ऊ माथि जान्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको चौतर्फी, फेरि एउटा कुरामा मात्रै होइन, चौतर्फी उहाँ भनेको एउटा असल व्यक्ति, अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ तपाईँको रेकमेन्डेड भइसकेको व्यक्ति कामको लागि होइन।
हो हो
उहाँलाई त तपाईँको धरानलाई चिनाइदिनु भयो होइन, देश विदेश अन्तर्राष्ट्रिय क्षेत्रबाट तपाईँको के अरे अब अवार्डै पाइसकेको छ होइन, वर्ल्ड रेकर्डमा चाहिँ उहाँले नाम लेखाउनु भयो, आफ्नो नाम धरानबाट लेखाउनु भयो, कति राम्रो कुरो छ त होइन।
हो हो।
त्यस कारणले राजनीतिमा अहिलेको सम्मको चाहिँ राजनीति क्षेत्रको चाहिँ एउटा चम्किलो तारा हो क्या, म त्यो भन्छु, त्यसरी बुझिन्छ।
अब अहिले भइरहेको एउटा कुनै पार्टीको अध्यक्ष लिउँ, मानिलिउँ एउटा केपी ओली र मेयर हर्क साम्पाङमा के कति फरक छ त?
हजुर, हर्क साम्पाङलाई अब तिमीहरूले चाहिँ यस्तो खालको जनता चुने के अरे मेयर चुनेपछि भनेर भनेर जानुभयो नि त केपी ओली त।
हो हो
अनि कस्तो खालको चुन्नुपर्ने, ऊ जस्तो गफाडी, उसको गफै मात्रै त काम छैन त होइन। अब फरक त आकाश पातालको फरक भइहाल्यो नि। अब उहाँले पिस भन्नुहुन्छ होइन, टुक्का भन्नुहुन्छ होइन, टुक्का भनेर हाँसाउनुहुन्छ मान्छेलाई। अनि अब उहाँ के के अहिले मैले सुनेको माथि जङ्गलको छेउमा कता धरान र इटरीको जङ्गलमा बाटो छ नि, त्यहाँ कति मान्छेहरू मरे, त्यस्तो ठाउँमा बजेट ल है त्यो बाटो बनाऊ भन्नुपर्छ।
हो हो
वर्षौँ वर्ष भइसक्यो होइन, कति वर्ष भइसक्यो त्यो बाटो अब बनाउँदैन, तर त्यो बजेट चाहिँ लगेर पर टावर बनाउँछ माथि खोलाको भ्यू टावर।
हो। भ्यू टावर
के हेर्नु भ्यू टावर, को जान्छ त्यहाँ भ्यू टावरमा, के को लागि बनाएको थियो? जनताको आवश्यकताको लागि। आकाश पातालको फरक छ त्यसमा।
भनेपछि मेयर हर्क साम्पाङ काम गर्ने, केपी ओली भनेको गफ गर्ने तपाईँको नजरमा।
गफ गर्ने हो नि, त्यसै गरेर मेरो नजरमा त त्यही हो। अब गफ गर्ने अनि कामै गरे पनि ऊ त्यस्तो के भन्छ, अब कताको औषधि कता लगाउने क्या, कहाँ छ आवश्यकता त्यो काम गर्ने हो नि त उसले, त्यस्तो हो क्या।
यसो भनिराख्दाखेरि अहिले पछिल्लो समयमा त जनताले मान्छेले के अरे नेताले गफ गर्ने, जनताले गफ गर्ने नेता होइन, काम गर्ने नेता चाहिँदो रहेछ भनेर यहाँ धरानको हर्क साम्पाङबाट त देखाइसक्नु भएको छ र पार्टीहरूलाई पनि थाहा छ गफले हुँदैन रहेछ, जनता चाहिँ काममा चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ जनताले चाहँदो रहेछ भन्दा भन्दै पनि पार्टीहरू किन यसरी निरीह बनेर बसिरहेको छ होला जस्तो लाग्छ।
हो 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 हजुर। त्यो चाहिँ कस्तो भनेदेखि एउटा सुरुमा चाहिँ म के भन्छु, अल्छे होइन, काम नगरी खानु पर्ने उनीहरूलाई होइन, खानु लाउनु पर्ने।
हो हो।
तर अब देशसँग सरोकार नभएको, समाज र देशसँग सरोकार नभएको होइन, त्यस्तो हो क्या खासमा। त्यो नभएदेखि देश र जनताको लागि चाहिँ देशको सरोकार हुने भएदेखि उनीहरूले खबरदारी गर्छ नि त आफ्नै पार्टीको लाइनलाई पनि होइन। अब तपाईँको सबैभन्दा राष्ट्रघात मैले भनिहालेँ नि त होइन, तपाईँको टनकपुर हेर्नुहोस्, कोशी ब्यारेज अहिले यो कोशी हेर्नुहोस् होइन, तपाईँको यो पशुपति नगरमा मैले सुनेको मात्रै, त्यहाँ चाहिँ सुनेको मात्रै छु होइन, देखाएको छैन। अनि तपाईँको यो अरुण पहिलो दोस्रो होइन, यिनीहरूलाई चाहिँ पार्टीहरूले नै अब त्यसलाई चाहिँ रद्द गराएर फेरि अहिले अरुण तेस्रो हेर्नुहोस् के के भइरहेछ। त्यस्तो कुरोहरू चाहिँ पार्टीहरूले चाहिँ हेर्नुपर्छ, केही मनन गर्नुपर्छ पार्टीमा भएका मान्छेहरूले। तर साधारण होइन, एकदमै साधारण आफूलाई मात्रै त्यो स्वार्थ मात्रै सोच्नेहरू छन् क्या धेरै जस्तो चाहिँ पार्टीमा पनि क्या। त्यसले गर्दाखेरि अब यिनीहरू बेलामा नै सचिनुपर्छ क्या।
भनेपछि तपाईँको निष्कर्ष पार्टीहरूले जनता हेरेन, देश हेरेन, आफ्नै सरोकारै राखेन भन्ने कुरो हो।
हजुर, सरोकारै राखेन। हजुर, त्यत्रो तपाईँको पार्टीहरू मिलेर चाहिँ तपाईँको बेचेको छ नि त। सबभन्दा ठुलो कुरो नदी होइन, हाम्रो त्यो नदी भनेको चाहिँ तपाईँको निलो हिरा बगेको हो नि त नदीमा त, हो कि डायमन्ड, निलो डायमन्ड हो कि ब्लू डायमन्ड हो नि त नदीहरू त।
भनेपछि ब्लू डायमन्ड पनि बेचे।
तपाईँको भूभागसहित हो, भूभागसहित टनकपुरलाई हेरिदिनुहोस् न, त्यस्तो घातीहरूलाई चाहिँ तपाईँको जनताले चिन्नु नसकेकै हो क्या खासमा। अलिकति अब यो के भनेदेखि अलिकति सञ्चारको व्यवस्था पनि नभएको होला जनतालाई होइन, नचाहेको पनि होला होइन, सूचनाहरू लिनु पनि नचाहेको पनि होला होइन। त्यो अति राष्ट्रघाती पनि त्यस्तो थियो। तपाईँको नेपालको कानुन भन्ने कुरो फेरि कस्तो छ भने नियम कानुन र संविधानहरू छ नि, यिनीहरूले अब एउटा तर्फको मान्छेलाई मात्रै पक्रिन्छ क्या, त्यस्तो त्यो राष्ट्रघात गरेको, त्यो देश बेचेको, त्यो नदी बेचेको चाहिँ तपाईँको देशको भूभाग बेचेकोहरूलाई त यति बेला त जेलमा हुनुपर्ने। मेरो भनाइ चाहिँ यो हो क्या, जेलमा हुनुपर्ने हो नि त उनीहरू, तर छैन जेलमा। अब संविधान र कानुन फेरि संसारकै उत्कृष्ट भनेर भनेछ, यस्तो हो क्या। त्यसले गर्दा यो संविधान कानुनहरू पनि नेपालमा
भनेपछि नेपालको संविधान कानुनहरू भनेको चाहिँ नेताहरूको लागि मात्रै भयो भन्ने कुरो।
हाम्रो लागि चाहिँ हो, नेताको लागि होइन नि त। नेता त उनीहरू त फेरि हो।
उनीहरूलाई त उन्मुक्ति भयो होइन, हामी सर्वसाधारणलाई चाहिँ नियम कानुन लागु भन्ने कुरो हो।
हजुर लाग्यो। तपाईँको अहिले गोरु काट्यो भने तपाईँको जेल जानुपर्छ, हेर्नुहोस् है। अब त्यो संविधान बनाउँदाको कुरा नगरौँ। गोरु खासमा गोरु गाईलाई चाहिँ राष्ट्रिय जनावर राख्नु हुँदैन, किनभने यहाँनिर क्रिस्चियन छ, मुस्लिम छ होइन, किराँत छ होइन। किराँतमा पनि एउटा खाने, अब गोरु खाने पहिलेदेखिको चाहिँ एउटा वर्गहरू छन् होइन, त्यस्तोहरू छन्। त्यसो नराखौँ। एक सिँगे गैँडा चाहिँ अछुत, के अरे के भन्छ त्यसलाई, अक्षुणा क्या, त्यो चाहिँ क्लियरली चाहिँ आउट भएर बस्ने चाहिँ एक सिँगे गैँडा राखौँ भनेर प्रस्ताव राखेको। उनीहरूले राति 12 बजे चाहिँ गाईलाई पास गरेको हो नि त। त्यसको अर्थ चाहिँ अरूले चाहिँ गोरु खान्छ नि, उनीहरूले गोरु काट्यो भने गाई काट्यो भन्छ। तपाईँको अहिले लाग्दैन उनीहरूलाई संविधान नियम कानुन लागेको कहाँ देख्नु भएको छ? ललिता निवासको कुरा अघि पनि गऱ्यौँ होइन। ललिता निवासमा तपाईँको त्यो जग्गा बेच्नेलाई पक्रिने हो कि तपाईँको त्यो भाटबटिनीको मालिकलाई पक्रिने हो किन्नेलाई पहिले होइन? बेच्ने खै भाटबटिनीको मालिक 2 महिना जेल बसेर 2 करोड तिरेर निस्क्यो, बेच्ने खोइ जेलमा छ? बेच्ने चाहिँ पक्का जेलै बस्नुपर्छ नि त त्यो त होइन, पर्थ्यो नि त खै। त्यसले गर्दाखेरि सर्वसाधारणलाई हामी जस्तो मान्छेलाई चाहिँ लागू गर्नुको लागि भनेर अब तपाईँको गोरु काट्यो राष्ट्रिय जनावर भयो अरे, ठिक छ, गाईको छोरा, तर लालीगुराँस पनि त राष्ट्रिय जनावर ए के अरे फुल हो क्या नि। अहिले ताप्लेजुङमा हेर्नुहोस् त, लालीगुराँस त आम्मामा त्यो कति काटेको छ, हजारौँ हजार बोट काटेको छ, काटेको छ ताप्लेजुङमा।
विरह लाग्ने तरिकाले काट्यो।
के बनाउने भने त एउटा मालिकलाई चाहिँ तपाईँको निजी क्षेत्रको एकजना मालिकलाई चाहिँ उसले घिर्लिङ बनाउने अरे, अङ्ग्रेजीमा केबल कार भन्छ होइन, उसले घिर्लिङ बनाउने अरे। हेर्नुहोस् अब त्यसको लागि चाहिँ नेताहरू कसरी बिक्छ? रोटीको टुक्रामा बिक्री हुँदैन रहेछ त नेताहरू। खोइ कानुन लागेको उनीहरूलाई, राष्ट्रिय फुल होइन त्यो, त्यसरी काट्नु पाउँछ, त्यसरी बेच्नु पाउँछ त्यो डाँडा? त्यहाँ पनि त्यो निजी क्षेत्रलाई बेच्दैछ ल हेर्नुहोस् त अब होइन। अनि तिनीहरू पनि जेलमा जानुपर्ने हो नि त खोइ। त्यसले गर्दाखेरि नेपालको संविधान र कानुनहरू भनेको सानालाई मात्रै हो, उनीहरूलाई होइन क्या।
सानालाई मात्रै भयो।
सानालाई पनि कसलाई हो भन्ने कुरो म तपाईँलाई अहिले भन्दिनँ, म आफै बुझ्नु होला। कुन चाहिँ सानोलाई चाहिँ भन्ने क्या, कुन चाहिँ सानोलाई भन्ने चाहिँ होइन, त्यस्तो पो छ त। त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको चाहिँ एउटा हर्क साम्पाङले हरेक थोकमा चाहिँ क्रान्ति छाडेको छ क्या होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो हो कुरा। अब
अब तपाईँलाई म एउटा लास्टमा एउटा प्रश्न गर्नु पर्यो।
हजुर
अघि हामीले सुकुम्बासी भन्ने त निकै कुरा चर्चा चलायौँ, तर अहिले फेरि बालेनमाथि केपी ओलीको हमला छ क्या।
हजुर हजुर
बालेनले सुकुम्बासीको टिनको टहरामाथि डोजर चलाए, डोजर चलाउनै पर्छ र भन्ने कुरा गरेका थियो। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, सुकुम्बासी भनेको को हो मैले भनिहालेँ, महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा उन्मूलन गरेको हो क्या, सुकुम्बासी छैन नेपालमा। त्यो चाहिँ के हो भनेदेखि पार्टीहरूले चाहिँ आफ्नो आफ्नो व्यक्तिहरू लगेर जबरजस्ती राखेको मात्रै हो त्यो जनताको जग्गामा क्या। त्यो जनताको जग्गा हो, अनि बालेनले अब डोजर लगाइहाल्छ नि, लगाइहाल्छ
बालेनले आफ्नो कर्मक्षेत्रमा लाग्दाखेरि केपी ओलीलाई किन टाउको दुख्नु पर्यो त?
लागि होइन। त्यो त तपाईँको माथि उठ्छ भनेर चाहिँ हो क्या खास खास।
भनेपछि हामी अब अन्तिममा छौँ। हामीले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको केही छ, राखिदिनुहोस्।
तपाईँको अब मैले के भनेर होइन, सत्यलाई साथ दिउँ होइन, सबैजना सुध्रिनुपर्छ, हामीले देश बनाउनुपर्छ होइन। बेरोजगारी छन् यहाँ होइन, धेरै बेरोजगारीहरू, अनि सानो कुरोलाई केही महत्त्वपूर्ण कुरोहरूलाई चाहिँ सानो ठान्छौँ क्या हामी, त्यसलाई चाहिँ अब धेरै निहालेर हेरौँ, सबैजना मिलेर चाहिँ देश बनाउनुपर्छ। पार्टीमा लागेर, पार्टी साथी लागेर, पार्टीले कहिले पनि पार्टीको मात्रै काम गर्छ।
हामी चाहिँ त्यसो गरौँ। म पनि पहिले अब एमालेलाई भोट दिने मान्छे हो होइन, जो पनि त हो नि त होइन, कुनै कुनै पार्टीलाई।
हो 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 हो
तर अहिले चाहिँ म चाहिँ अब त्यही भन्छु, सत्य मान्छेलाई चाहिँ साथ दिनुपर्छ क्या।
हुन्छ हस्।
ए हुन्छ, हस्, धन्यवाद, हस् हस्।